हेलो गाइस, तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आजको भिडियो सुरु भइसकेको छ। अनि त्यसैले म यहाँ तपाईँहरूलाई के देखाउन आएको भने, म त्यहाँ कोठामा गएको थिएँ होइन, मम्मीले माला किन्नु भएको रहेछ। यस्तो गुच्चै गुच्चा छ त, हामीले त्यो पहिला खेल्ने गुच्चाहरू जस्तै छ त, गुच्चै गुच्चा, डिजाइन पनि खतरा खतरा। लगेर फेरि गुच्चा खेल्नुपर्छ कि के। अनि स्कुल जान लागेको, कोचिङ ड्रेस स्कुल ड्रेस लाउनु झ्याप लाग्यो। अनि त्यसले यो कोचिङ ड्रेस लाउने अनि जुत्ता लाएर हिँड्ने। त्यहाँ मम्मीले खाना पनि तयार पारिदिनु भइसक्यो, लुगा लगाएर रेडी हो, जुत्ता लगाएको छैन, ब्याग प्याक गरिसकेँ, टोइलेट जानु बाँकी छ। अनि त्यसपछि स्कुल जानु बाँकी छ। अनि भयो चाहिँ म पुरै रेडी भइसकेँ, सबै कुरा गरिसकेँ। अनि अब बस आएपछि जाने मात्र हो। रेडी पनि भइसक्यो, रेडी त अघि नै भएको, जुत्ता पनि लगाइसकेँ, खाना पनि खाइसकेँ, सबै कुरा गरिसकेँ। के काम यहाँ मम्मीले दाल पकाइदिनु भएको। म चाहिँ अहिले स्कुल गएर आइसकेँ। स्कुल गएर आएर जुत्ता खोलेर यहाँ मुजाहरू चाहिँ खोलेको छैन, खोल्नु लागेको। एकछिन मोबाइल हेर्दै बसेँ, त्यही खाना खाएको छैन, खाने। गुच्चावाला माला बिहान पनि देखाएको थिएँ मैले, यहीँ छोड्दैछु। के छ खाना, भोक लागिरहेछ, भोक लागिरहेछ मलाई। के गर्नुभयो? मम्मीको माला उतातिर राखिदिनु, अहिले कराउनुहुन्छ। आज चाहिँ अनि कोचिङ पनि जानुपर्छ। हिजो चाहिँ म स्कुल गएको थिएन नि, अनि टिफिनमै छुट्टी भएछ। दुईवटा सेक्सन हुन्छ सब क्लासमा, हाम्रो दुईवटा सेक्सन छ क्या सबै क्लासको। अनि त्यही उयो पनि रहेछ, के भन्छ अरे, एउटै सेक्सनमा मिसाएर पनि राखेको रहेछ। अब खाना खाने। यत्रो ठुलो कटिङ बोर्ड छ सानीहरूको। तरकारी के छ त यो चाहिँ यसरी किचेर राखेको छ, यो ग्यासै बल्दैन, किन हो किन। यसरी राखेपछि चाहिँ थिचिबस्नुपर्छ अनि फेरि बल्छ। तरकारी के छ, भगवान् मिठो होस् मिठो होस् मिठो मिठो मिठो। ए यता पनि रहेछ, धन्न भुजिया भयो नि रहेछ। ल खान्छु अब। पस्की पनि सकेँ, यस्तो छ। साग चाहिँ नखाने कसले खाइबस्छ होइन साग। अनि यति छ भेराइटी, भेराइटी के भन्नु, मिठो हुँदैन यति त, नमिठो पनि हुँदैन ठिकै। आज चाहिँ धेरै दिनपछि मोटो भ्लगिङ गर्नु लागेको। यहाँ ऐनामा हेर्नु होला। ओए बाइक बाहिर छ, चाबी यहाँ छ। बाइक पनि हाँक्नु मन लाग्यो, अनि त्यसैले भिडियोमा बनाउने त बहाना भने मन छ बाइक चलाउन, ए मिलाउनै आएन त हौ। निकालिसकेँ बाइक त्यहाँबाट। यो मन त मेरो नेपाली हो। बेग्लै हुन्छ। घुम्दै कहाँ?
हिँड्ने ल। म पनि जाने कि यहाँ भ्लगमा यार, भ्लगमा हाई गर, हाई गर। कसै यहाँ म यहाँ
कहाँ यहीँ? अँ यहीँ।
बाबुजी पठाउन होइन।
यहाँ त्यसलाई छोडिदिएर अब उतातिर बिचतिर पुगेर आउने। यति कुदाइदिन्छ हो एक्सिलेटरै बिना। ए बटारे छैन नि, आफै कुद्छ। हात मेरो यहाँ छ है। बटारेको घटे 20, झन्डै 40 पुग्यो। हजुर भैँसीहरू छ त्यहाँ। घर पनि आइपुगेँ, हाम्रो घर चाहिँ यहाँ। अब ग्यारेजमा राखिदिने बाइक, ग्यारेज रे फेरि मैले। झ्याक ओक्स हट निस्किन। ल अब यसलाई बाइकलाई हल्का अगाडि पनि हजुरमा पनि हुनुहुन्छ भित्र चाहिँ। ल चाबी निकाल्ने। चिकन खाँदै यता
एकैचोटि घर खाली गर भन्ने आउँछ तिनीहरू त।
हो हो हजुरमा हो
किन बग्दैन? उसको चाहिँ के कोचिङ जान्छ कि जाँदैन?
जाने।
कहिले जाने कहिले नजाने? जान्छ नि।
छुट्टी हुने बेला पो जानु।
हिजो मात्रै नगएको, हिजो
हिजो छुट्टी थियो रहेछ, टिफिनमै छुट्टी भएको रहेछ।
हो र? हो र?
हो त,
कोचिङ गयो भन्दै थियो मम्मी चाहिँ
छुट्टी चाहिँ के गरी कोचिङ जान्छ? साथीहरूले भनेको मलाई होस्टेल पढ्ने।
आएर त्यो।
अब होमवर्क बनाउने यहाँ चाहिँ ब्याग चाहिँ 1:30 भइसक्यो। चौतारामा सबजना गर्मी भएकोले चौतारामै छ। सबजना त होइन, 5-6 जना छ। एउटाको सामाजिकको बल्ल बल्ल होमवर्क सिद्ध्यायो। कति बजिसक्यो? 2:11 भइसक्यो। 1:30 बजी थालेको। अनि अब के को भने, के को बनाउने भने ओइ म्याथको पनि होमवर्क छ, के को होमवर्क छ, भित्र गएर बनाउने। अनि नभ्याएको चाहिँ कोचिङमा गएर बनाउने। भित्र लग्ने पियरलाई चाहिँ बाहिर घाम छ, त्यसैले होमवर्क बनाइ पनि सकेँ। अब यहाँ यो भाँडा मस्काउनु छ भरे बल खेल्नु जानको लागि, त्यसैले मस्काउने। अनि त्यसपछि भरे जानुपर्छ। दादाले फेरि जानिदिने हो कि नदिने भरे, त्यसको के मुड चल्छ। अहिलेको लागि चाहिँ मस्काउने भाँडा। कोचिङ जाने टाइम भइसक्यो। अनि त्यसपछि अब कोचिङ जान लागेको, यहाँ बिस्कुट खाएर दादालाई उठाइसकेँ कोचिङ जान्छु भनेर। टोइलेट गएको अहिले थियो। कृष्णलाई पर्खिबसेँ, कृष्ण आउँछ अनि त्यसपछि जाने। ब्याग पनि प्याक भइसक्यो। यता कोचिङ लाने ब्याग छुट्टै, स्कुल लाने ब्याग छुट्टै। त्यो चाहिँ मेरो आफ्नै हो, यो पनि मेरै लागि भनेर किनेको थिएँ, तर मलाई यो ब्याग मन नपरेर उयो गरेको थिएँ, किनभने यो केटीको उयो थियो क्या, केटीको पिक्चर थियो, त्यसैले, किनकि म सोझो हो नि त, त्यसैले केटीको फोटोवाला राख्नु हुँदैन भनेर दादाले चलायो, त्यसले उकायो। अनि त्यसपछि मैले फेरि लियो त्यसको, किनभने स्कुलै सिद्धिसक्यो, त्यसैले। ल बिस्कुट खाने अब।
मम्मी त जङ्गल जानु भइसक्यो। आजको लागि चाहिँ यति नै। भिडियो मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब हान्नु होला। छिटो अर्को भिडियोमा भेट्नुपर्छ। Thanks for watching this video. Subscribe चाहिँ हान ल, सब्सक्राइब चाहिँ छुट्नु भएन, जे गरे पनि सब्सक्राइब चाहिँ त्यहाँ जसरी हुन्छ त्यहाँ क्लिक हुनु पऱ्यो। Thanks for watching this video. Bye bye.